जस्तै RC holder, Sikkim subject, COI यी सबै नभएकोलाई चाहिँ हामी इभन हकर लाइसेन्स पनि नदिने भनेको। लाइसेन्स सिक्किमको मान्छेले लाइसेन्स पाउनु चाहिँ ढिलाइ नहोस्, बाहिरबाट आएकोहरूलाई चाहिँ हामी रोकथाम गरौँ भनेर भन्छ। किनकि सिक्किम सानो ठाउँ हो, सानो ठाउँमा अब अटाइ नअटाइ भइसकिसक्यो। लाइसेन्स पाएपछि उहाँहरू यहीँ बसेर व्यापार गर्नु थाल्छ। आज हकर लाइसेन्स लिन्छ अनि बसेको 5 वर्ष बादमा फेरि उहाँहरूले आफ्नो अधिकार जमाउन थाल्छ।
हुन्छ, सरलाई स्वागत छ। जुन चाहिँ प्रकारले हजुरले आफ्नो वक्तव्यमा बताइराख्नु भएको थियो, एउटा सफाइको लागि कति ध्यान दिनुपर्ने भनेर ग्रामीण स्तरदेखि नै मान्छे, त्यो विषयमा अलिकति बताइदिनुहोस् न। एज अ तपाईँकै विभाग पऱ्यो, मिनिस्ट्री पऱ्यो है।
मैले अघि नै भनिहालेँ तपाईँलाई, अब सफाइ सबैलाई चाहिन्छ, सबैलाई राम्रो राम्रै लाग्छ। मैले अघि भने, सफाइ राख्नुमा एउटा त आफ्नो इन्भाइरोमेन्ट, आफ्नो वरिपरि ठाउँ सफा राख्नु एउटा कुरा हो। अर्को विभिन्न किसिमको रोगहरू फैलिन्छ मैलाबाट, त्योबाट पनि बाँच्नु हो। अर्को आफ्नो ठाउँको सौन्दर्य, आफ्नो ठाउँको सरसफाइ देख्यो भने बाहिरको मान्छेको पनि स्याबासी पाउनु हो। अनि जति सरसफाइ राखिन्छ उति आफ्नो इज्जत पनि बढेर जान्छ। भन्छ नि मान्छेले, मान्छेको ऊ कतिको डेभलप मान्छे हो, ऊ कतिको संस्कारी मान्छे हो, त्यो मान्छेको सबैभन्दा पहिला उसको बेडरुम नहेर्नु अरे, त्यो मान्छेको टोइलेट हेर्नु भन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामी सरसफाइमा, साफसफाइमा हामी बेसी नै ध्यान दिएको कारण चाहिँ त्यो चिज हो। अनि आजसम्म जति जुन प्रकारले हामीले डिपार्टमेन्टले हामीले कोसिस गऱ्यौँ, धेरै राम्रो भएको छ, धेरै राम्रो गरेर ल्याएको छ। यसमा एडेड हामीले पब्लिक पार्टिसिपेसनको लागि हामीले एसएचजी ग्रुपलाई उहाँलाई पनि इन्ट्रोड्युस गरेका छौँ। उहाँहरूलाई पनि हामीले सित्तैमा होइन, हामीले वर्षमा 1 लाख रुपियाँ एउटा एसएचजीलाई दिएर चाहिँ उहाँहरूले पनि साफसफाइमा उहाँहरूको पनि भूमिका निभोस्, उहाँहरूले पनि पब्लिकलाई एवेरनेस गरोस्। हामी सरकारले भन्दा, सरकारी कर्मचारीले भन्दा उहाँहरूलाई मान्छेलाई सायद माइन्डमा जान्छ होला होइन, यिनीहरूले हामीलाई हुकुम गरे भने भन्छ होला। तर एसएचजीको तर्फबाट गयो भने चाहिँ उहाँहरूले माइन्ड गर्नुहुन्न। समाजसेविकाले, समाजसेवकहरूले हामीलाई यसरी भनेको छ भन्दा चाहिँ उहाँहरूले कसैलाई निहुँ खोज्ने कुरा आउँदैन, नत्र भने हामीलाई गयो भने त अलिक ठुलो कुरा हामीसँग निहुँ खोजिहाल्छ। र त्यसले गर्दा हामी यसरी पब्लिक आफै पनि पार्टिसिपेट गरोस् भनेर चाहिँ अब डाइरेक्ट पब्लिक भन्न सकिएन त अब हामीले इन्डाइरेक्टली हामी एसएचजीको तर्फबाट हामी ल्याएको। अनि एसएचजीलाई त्यो मात्र नभएर एसएचजीमा जति पनि नारी जातिहरू हुनुहुन्छ है, उहाँहरूको ग्रुप छ, उहाँहरूलाई हामी अलिक एक्सप्लोर गर्न पनि चाहन्छौँ है, उहाँहरूको आफ्नो क्वालिटी पनि, उहाँहरूको क्षमता पनि बढाउन चाहन्छौँ। अनि हामी उहाँलाई आज सानो सिम्पल एउटा एसएचजीदेखि लिएर चाहिँ एउटा ठुलो एउटा इन्टरप्रेनर बनाउने हामी पक्षमा छौँ, किनकि यो चाहिँ उहाँहरूको ट्रेनिङ पिरियड हो।
उहाँहरूले सहायता चाहिँ गर्नु पर्यो।
एकदम उहाँहरू आफ्नो इन्भल्भमेन्ट देखाउनु पर्यो, उहाँहरूले काम गर्न सक्नु पर्यो। अनि यो मैला कुचीलाई टिपेर पनि उहाँहरूले त्यसलाई बिक्री गर्यो भने काफी पैसा कमाउँछ, त्यहाँबाट पनि कमाउँछ, त्यो पनि हामी छुट दिएका छौँ।
सर, जुन चाहिँ प्रकारले त अघि हजुरको वक्तव्यमा एउटा लाइसेन्सको कुराहरू गरिराख्नु भएको थियो, त्यो पनि अलिकति स्पष्ट गरिदिनुहोस् न।
लाइसेन्स यस्तो चिज हो कि अब लाइसेन्स सिक्किमको मान्छेले लाइसेन्स पाउनु चाहिँ ढिलाइ नहोस् भन्ने चाहिँ हाम्रो जति पनि सिक्किमको जनता छ, जसले पनि सिक्किमको जनताले लाइसेन्स माग्नु चाहन्छ उहाँहरूले सजिलोसँग लाइसेन्स पाओस्। अनि बाहिरबाट आएकोहरूलाई चाहिँ हामी रोकथाम गरौँ भनेर भन्छ, किनकि सिक्किम सानो ठाउँ हो, सानो ठाउँमा अब अटाइ नअटाइ भइसकिसक्यो र त्यसले गर्दाखेरि इन्फ्लक्स ज्यादा बढेकोले गर्दाखेरि चाहिँ अब हामीले भनेको अब लाइसेन्स विशेष गरी उहाँहरू लाइसेन्स पाएपछि उहाँहरू यहीँ बसेर व्यापार गर्नु थाल्छ। आज हकर लाइसेन्स लिन्छ अनि बसेको 5 वर्ष बादमा फेरि उहाँहरूले आफ्नो अधिकार जमाउन थाल्छ हो। त्यसो गर्दा चाहिँ अब बेसी नै इन्फ्लक्स बढेर गएकोले गर्दा चाहिँ जसकोमा सिक्किममा बसेको कागजपत्र केही छैन, जस्तै RC holder, Sikkim subject, COI यी सबै नभएकोलाई चाहिँ हामी इभन हकर लाइसेन्स पनि नदिने भनेको।
यो चाहिँ पुरा कारवाही गर्नु पर्यो।
एकदमै एकदमै यो चाहिँ कारवाही पनि हुनु पर्यो। अनि त्यस्तो इस्यु भएको ठाउँमा चाहिँ कसैले त्यस्तो व्यक्तिलाई इस्यु गर्यो भने हामी ऊमाथि कारवाही पनि गर्छौँ।
सर, जुन चाहिँ प्रकारले आज त्यो गत्ता उठाउनु पर्ने बस्तीबाट यी सबै कुराहरू गर्दै गर्दा पनि कतिजना ट्राई गरेको तर त्यही लाइसेन्सहरू नपाएको, पर्मिसन नपाएकोले गर्दा अहिलेसम्म गर्न सकिरहेको छैन। उहाँहरूलाई
त्यसैले गर्दा मैले भनेको सिक्किमको मान्छे जो पनि सिक्किम सब्जेक्ट होल्डर छ, सिक्किमको मान्छे छ, आरसी होल्डर छ, सिओआई भएको छ, उहाँहरूलाई लाइसेन्स पाउनुमा चाहिँ ढिलाइ हुनु भएन हुन्छ, तुरुन्तै दिइहाल्नु पऱ्यो। अब सकेसम्म हामी अब अलिकति हामी यसलाई टेक्नोलोजीलाई पनि युज गरेर अब लाइसेन्स पनि अनलाइनै दिउँ भन्ने भएको छ मसँग। त्यसो गर्दा जनताले दुःख नपाओस्, जनताले घरैमा बसेर लाइसेन्स एप्लाई गरोस्, उहाँको जम्मै डकुमेन्ट्स अपलोड गरोस्, अनि त्यसैबाट हामी उहाँलाई अफिसबाटै उहाँलाई अनलाइनै हामी उहाँको लाइसेन्स पनि इस्यु गर्ने हामी त्यो पनि हामी प्रक्रिया सुरु गरेका छौँ।
भनेपछि अभियान रहँदैछ, जनताले चाहिँ आफै गरेर खान सिक्नु पऱ्यो।
सिक्न पऱ्यो एकदमै, किनकि हेर्नुहोस् अब सिक्किममा जस्तो जनतालाई स्याहार सुसार अरू ठाउँमा छ जस्तो लाग्दैन मलाई। जतिको सिक्किम सरकारले जनतालाई स्याहार सुसार गरेको छ नि त्यतिको अरू ठाउँ छैन भने अब यसमा उहाँले आफ्नो अलिकति दिमागलाई मात्रै लाएर चाहिँ गरिखाने भयो भने सिक्किम बढ्नु र सिक्किमको मान्छे गरिखाने हुनु केही समय लाग्दैन।
हुन्छ sir,
Thank you.